गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
ठोकर, यता हेर त, म कस्तो देखेकी छु?
ओहो, अति राम्री। बाँदर नि, अर्कालाई काम लगाएर आफू चाहिँ मेकअप गरेर बस्छ।
होइन, तिमीले मलाई केही भन्यौ?
होइन होइन, मैले त तिमीलाई कति राम्रो देखेको छु भनेको छु। आजसम्म ठोकरले जीवनमा यस्तो काम कहिल्यै गर्नु परेको थिएन, आज आएर गर्नु पर्यो। के गर्ने, दुध दिने गाईको लात सहनै पर्छ भन्छन्।
अब हेर त, मलाई कस्तो देखेको छ?
असाध्यै राम्री। नखरमौली लोग्नेले काममा दलाएर खुब फेसन गर्ने बाकी।
हेरेर भन न ठोकर, त्यत्तिकै हावाको तालमा नबोल न, पहिला राम्रोसँग हेर त मलाई कस्तो देखेको छ, अनि मात्र भन न।
हे भगवान, हेरेरै भनेको त हो नि, कतिचोटि भन्ने, राम्रै देखाएको छ कि राम्रै? अब नराम्रो भनिदिउँ भने फेरि दुई दिन नबोल्ने होला।
मुखले एउटा कुरा, मनले अर्को कुरा नभन है ठोकर, भन्दैछु नि मैले।
होइन, यो त्यही ठोक्करै होइन र भने। ठोक्कर दादा हुँ ठोक्कर दादा भनेर खुब सान देखाउँदै हिँड्थ्यो, अहिले त जोइटिङ्ग्रे भएर छि घर पो लिप्न थालेछ।
ठोकर, यो ड्रेसमा हेर त मलाई कस्तो देखिएको छ?
ठ्याक्कै बाँदरी जस्तो बिरामी छु भनेर अर्कालाई चाहिँ काममा दलाएर खुब नक्कल पारेर बस्छस्।
के रे के रे के रे, फेरि एकपल्ट भन त, तिम्रो यत्रो हिम्मत?
ठोक्कर दादालाई जोइ ठिक्रे पोइ सम्झिस्, तेरो हिसाब किताब आज आउँछ। लाइन भित्र, लाइन लाइन आज आउँछ।
छोड
होइन, थर्काउनु त थर्काएरै राखेको रहेछ त, खै के हो के हो, कुरै बुझ्न गाह्रो। ए जेसुकै होस्।
लाइन
मलाई छोएर मात्र हेर त, तिमी सँगसँगै यो घरलाई पनि आगो लगाइदिन्छु म।
प्लिज के चम्पा, मलाई माफ गरिदेऊ। मैले यो रहरले गरे होइन, मैले त बाध्यताले गरे हो।
कस्तो बाध्यता हो तिम्रो?
तिमी बुझ्न चाहन्छौ होइन? ल, तिमीले कारण खोजेको होइन? ऊ देख्यौ कारण?
तिमीले त्यसलाई देखाउन पो यस्तो गरेको।
परेन, अध्यक्षको डायलग।
चरी बस्यो रुखैको सैसैमा, माया बस्यो कलिलो बैसैमा, चरीले हान्नै लाग्यो बेक। हाम्रो घर आकी मैच्याङलाई ए बिर्खे छेक्न बाटो छेक ए बिर। अब तिमी मैच्याङ हो? मैले त मैच्याङलाई पो बाटो छेक भनेको छ, किन छेका बाटो?
मेरो पैसा डबल गराइदिन्छु भनेर लगेको होइन, एक हप्ता भइसक्यो, खोइ पैसा?
त्यो पैसा ए साँच्चै त्यो पैसा म उठाउन जान पाएको छैन कि, म उठाउन गएँ भने तिम्रो पैसा डबल हुन्छ, डबल डबल के 1 2 डबल।
हेर बाबु, मेरो पैसामा खेलबाड नगर। मेरो पैसाको सामा ब्याज भुक्तानी अहिले नै देऊ।
अब के कुरा गरे खिन्ते काका तिमीले? अहिले आएर यस्तै कुरा गर्ने हो? मेरो विश्वास लाग्दैन।
तिम्रो यो कुरा सुन्दा त मलाई काका भन्न मन पनि लाग्दैन। तिमीले त्यो पैसाको ट्याक्स तिरेछ, ट्याक्स सरकारलाई ट्याक्स तिरेछ, झन् कालो धनलाई सेतो बनाइदिनको लागि कत्रो उपाय रचिरहेको छु, यिनले चाहिँ बाटो छेकेर के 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 कस्तो।
यो देशमा कत्रा कत्रा भ्रष्टाचारीहरूले ट्याक्स छलेका छन्, उनीहरूलाई चाहिँ केही नहुने। म जाबो भरियाले भारी बोकेर त्यही पनि बक्सिस पाएको पैसा चाहिँ ट्याक्स तिर्नुपर्ने।
हत्तेरिका काका, तपाईँ त सिरियस पो हुनुभयो त। मैले त कुरामाथि कुरा चलाएको पो हो त। अब वडा कार्यालयमा आफ्नै भतिज छ, त्यही पनि सानोतिनो पदको मान्छे हो, खरदार जस्तो मान्छे, अनि यो भतिजले काकालाई ट्याक्स तिर्न लगाउला त? तपाईँ त कस्तो सिरियस भएर हाँस्नु।
मलाई अरू केही थाहा छैन, मेरो पैसाको सामान नभए ब्याज चाहिँ अहिले खुर्क्क न देऊ।
अब ब्याज चाहिँ खुरुक्क नै देऊ भने जस्तो सजिलो हुन्छ? अब यो बाटोमा मैले तिमीलाई कहाँबाट ब्याज लिएर दिउँ? ए ब्याजको सट्टा प्याज राख ल।
यही भए पनि लिन्छु। अनि सामान चाहिँ कहिले आउँछ नि?
हत्तेरी कस्तो कुरा नबुझ्या होला। अब ब्याजको सट्टा आज प्याज दिएँ, सामाको सट्टा मेवा दिउँला, भोलि आऊ घरमा, घरमा मेवा फलिरहेछ। बरु काका यता यता सुनौँ न, यता तपाईँले मलाई, तपाईँ भन्न पुगे, तिमीले मलाई एउटा आइडिया दिनु पर्यो।
के आइडिया?
के आइडिया भनेर भन्नु, नरिसाउनु न, कुरो मिलिसक्यो त। त्यो हाम्रो घरमा आएको डोलमा छ नि, डोलमा उसको छोरीलाई मैले मन पराउँछु, त्यही तपाईँलाई बक्सिस दिनेको छोरी के, त्यसलाई मैले मन पराउँछु, तर त्यसले मलाई तेरो पुच्छरै लाउने भने।
अनि के गर्नु पर्यो त मैले?
अब त्यो मुइच्याङलाई मैले मन पराउँछु थाहा भइहाल्यो, तिमीसँग त्यो मुइच्याङलाई मतिर तान्ने उपाय छैन? त्यो मुइच्याङलाई के भन्छ र, मोहनी लाउने उपाय के? तिमी त बुढो पाएको मान्छे, थाहा हुन सक्छ नि त।
त्यस्तो तान्त्रिक मन्त्र त मैले जानेको छैन। जुठो खान दियो भने माया बढ्छ भन्छन्,
ए जुठो खान दियो भने माया बस्छ?
त्यो पनि बुढा बुढीले भनेको सुनेको मैले।
होला होला होला, जुठो खान दियो भने माया बस्छ, आइडिया। अब यो बिर्खेले गएर मुइच्याङलाई जुठो खान दिन्छ अनि आफ्नो माया जालमा पार्छ। ल काका, खाना खाने बेला भइसक्यो, घर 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 घर, माया जालमा पार्यो।
ल जाऊ जाऊ।
अब पैसा न सैसा टिकट ट्यास।
ए छोरी, तेरो दाइ बिर्खे खोइ त, त्यसलाई चाहिँ भात खानु पर्दैन नि?
हजुर, भात खानु त पर्छ नि, त्यो खन्चुवालाई किन पर्दैन? यहाँ प्याज सकेर चाहिँ प्याज लिन पठाएको, यहाँ खाना मैले तरकारी प्याज बिना पकाइसकेँ, ऊ यतिखेरसम्म आउँदैन। बाटा कुन चाहिँलाई भेट्यो होला, अनि ती गफमा भुल्यो क्या त्यो, कस्तो चाहिँ गफाडी भयो भने त्यो।
अलिक त्यहाँ राम्रो हाल्ने।
ल
धेरै बोल्ने मान्छे यस्तै हो। मेरो छोरा दोर्जे कुरा चाहिँ काम गर्छ, काम धेरै गर्छ। यो दिदी चाहिँ कुरा चाहिँ धेरै गर्छ, काम चाहिँ अलिक थोरै गर्छ के।
पत्थर पत्थर बोल्नलाई त सङ्गत पनि त्यस्तै हुनु पर्यो नि, होइन त दोर्जे?
आफू त म्युजिक भिडियो खेल्ने मान्छे, मेरो त म्युजिक भिडियोमा डायलगै हुँदैन, त्यही भएर बोल्नै बन्द गऱ्यो होइन नाना?
हिँड्न नि हाले ngaला हालेसे बल्ल ठिक त माङ्सी।
कान्छौ दोर्जे, कान्छौ बेले ताम कोइन पाङ्ला हाते।
छोरी, यिनीहरूको फेरि गालाङ गुलुङ सुरु भयो। भात खाउँ क्या नाना, भात खाउँ।
त्यही त, तातै खानु।
गालाङ गुलुङ खालाङ खुलुङ पालङ पुलुङ सबैले खान बसिसकेछन्, एकछिन पुर्या भए के हुन्थ्यो र होइन?
ओए प्यार प्यारे दारे, यतिखेर मुन्टिस त खै प्याज ल्याएको? हँ,
अब प्याज लिन जाँदै थिएँ, एकजना मान्छे आएर ए हजुर मेरो सिफारिस बनिदिनु पर्यो भनेर बिन्ती गर्न थाल्यो। अनि अफिसमा गएर सिफारिस बनिदिएर आउँदाखेरि त प्याज लिनै बिर्सेछु, पैसा न सैसा टिकट ट्यास ट्यास।
ल ल बढी गफ नगर। ऊ डोलमा नानाले भनेको ठिक हो, धेरै बोल्ने मान्छेले काम गर्दैन। ल बहिनीले भात दिन्छ खा।
यो खानाको काल त हो नि, कसले चाहिँ काम गरियो? ल ल तन्की न तन्की, भात लिन पनि ती टक्राउनु पर्ने यसलाई।
ल समा
अब खिन्ते काकाले जुठो खायो भने माया बढ्छ भन्थे, कसरी जुठो खुवाउने होला त?
के ट्वाल्लै हेरिरहेको खुरु खुरु भात नखाएर?
होइन त्यहाँ मासु सकिएछ, त्यही भएर मासु हालिदिउँ कि भनेर। ए उजेली मासु हाल्दैन है।
के
पर्दैन मलाई।
तैँले सिकाइराख्नुपर्छ मलाई कसलाई के दिनुपर्छ भनेर? त खुरु खुरु खाने खानाको काल सिकाएर बस्छ।
आमै पानी खोइ आले पानी।
पानी।
आमै मलाई खाना पुगिसक्यो, अब म उठ्छु है।
लु लु नानी ल।
ल खानै छोडेर पो हिँड्यो त यो त बुवा। अनि यसलाई के भएको हेर्नु त, ऊ खानै छोडेर हिँड्यो।
ए छोड्दैन त्यसो गर त, पसेर खा सेलाइसक्यो।
कुकुनीसँग माया बस्यो कि क्या हो, मेरो त बर्बादै भयो नि।
मैचाङ, तिम्रो रूप अलि मेरो धन मिलेपछि त संसारको सबै कुरो गर्न सक्छ हामीले।
अबुई, तिम्रो सम्पत्ति कति छ मलाई के थाहा?
कस्तो कुरो गर्छ, कसरी विश्वास दिलाउने होला? सहरमा त तिनवटा घरै छ मेरो, 12-13 रोपनी त जग्गा छ, त्यो पनि महानगरमा। दुईटा त हाइड्रो पावरमा लगानी पनि छ, गाडीको सोरुम छ, पेट्रोल पम्प छ, पसल छ, कति छ कति छ।
मलाई यो सब किन सुनाएको? मैले तिम्रो धनसँग माया लाएको हो र? मैले त तिमीसँग पो माया लाएको, मसँग धाक लाएको?
होइन होइन होइन, दाग लागेको होइन। आफ्नो मान्छेलाई ऋण कति छ, धन कति छ, कहाँ लिने कहाँ दिने सबै कुरा भनिराख्नु पर्छ भनेर पो भनेको त। जिन्दगीको के भरोसा, कति बेला पुर्लुक्क मर्छ ठेगान छैन।
छि, यस्तो कुरा नि गर्ने हो? बरु यस्तो माया पिरितीकै कुरा गर न।
कस्तो माया प्रेटीको कुरा गर्नु, त्यो धेरै धेरै लभ गर्नेहरूले भन्छ नि, आकाशको तारा झारिदिन्छु, पुलबाट हाम फालिदिन्छु, तिम्रो लागि त म मरिदिन्छु भन्नु आउँदैन। आफू त सोझो मान्छे, सोझो कुरा।
त्यसो भए तिमी धनमान, म रूपमान, मेरो लागि एउटा फिल्म बनाइदिन्छौ त?
फिल्म त बनाउने हो, हिरोनी चाहिँ तिमी भने पक्का भयो। अझ हिरो चाहिँ कसलाई राख्ने होला?
नाम चलेको हिरो खेलाउने नि।
यो चाहिँ मान्दैन म। जानी जानी आफ्नो गर्लफ्रेन्डलाई त्यो हिरोसँग नाच्न लगाउने कस्तो हुन्छ होला यो मनलाई भन् त।
त्यसो भए सुनको बाकस बनाएर मलाई त्यहाँभित्र थुनेर राख, हुन्छ?
किन रिसाएको तिमी? रिसाएको कान्छो?
रिसाउँदैन त, तिमीले मलाई माया गर्दैन रहेछ।
कति माया गर्छ भन्ने कुरा त यहाँ छ, चिरेर देखाइदियो।
लु त चिरेर देखाऊ।
दिउँसो कति मिठो सपना देखेको है मैले त। त्यो बिर्खे असत्तीले सपनामा पनि छोड्दैन भनेको मलाई त दिक्क लाग्ने।
रिसानी माफ, रिसानी माफ।
होइन त चाहिँ रन्थनीदेखि आइनेको हो र बाउले ग्राहक ल्याउँदैछन् अरे, घर त बेच्ने भएछ नि बुढाले।
ए बेचे बेचे हुन् बाले घर, यो तिखेको तिगडमको अगाडि बाले घर बेच्न सक्छन्?
होइन तैँले के तिग्रम लाउँछ हराई? उहाँ पँधेरा गाउँलेहरूले सोधेर मलाई हैरान पारिरहेको थिए, तेरो बाउले त घर त बेच्ने नै भएछन् भनेर।
हेत्तेरी कति चिन्ता ल्यायो क्या, यही चिन्ताले चाहिँ तँलाई चितासम्म पुर्याउँछ भन्ने मलाई डर लागिसक्यो। यहाँ बस, यहाँ म यहाँ आइज, यहाँ भन्छु। यो तिखेको दिमाग कम त तिखो छ,
तेरो दिमाग तिखो, गाउँलेहरूले खुस्केको पागलटे भनेर कति कुरा काट्छन्।
काट्छन् कुरा। अब जे गर्नु मोबाइलले गर्छ।
यो मोबाइलले के गर्छ बाबु? यो मोबाइल त तँसँग पहिला पनि थियो नि, यो मोबाइलले के घर बेच्न रोक्छ?
अहिले छेर्लिस् नि, कत्रो के स्वरले कराएको। यो मोबाइल पहिला हुनु र अहिले हुनु फरक पर्दैन। अहिले त मैले यो युट्युब च्यानल खोलेको छु क्या, लिखे तिखे ढोसे .com। कस्तो छ त नाम?
यो तेरो लिखे तिसे ढोसे ठोसे .com घर बेच्न चाहिँ कसरी रोक्छ भन्न पहिला, 12-27 कुरा नघुमाइकन।
ए फुट्टे किस्मत, तँलाई टिका थलीको काण्ड थाहा छ कि छैन?
त्यही भूतवाला, अनि भूतले घर बेच्न चाहिँ क्यारे रोक्छ त नि?
त्यही भूतवाला त हो नि। ल अब रोक्ने नै भूतले हो। अब हामीले दिउँसै हाम्रो घरमा भूत आयो भनेर यो घरको सिसाहरू डडेङ डुडुङ पारेर फुटाएर युट्युबमा हालिदिने, त्यसपछि त रातारात भाइरल हुन्छ।
सिसा फुटाउनलाई तेरो बाउको थोत्रो घरको झ्यालमा सिसा पनि हुनु परेन र?
तेरो बाउको छोरीको दिमाग हुनु पर्यो नि त, दिमागमा गोबर भरिएको छ, कुरा गर्छे।
होइन क्या नाटो फेरि यसले?
त्यत्तिकै सिसा छैन भने कि छे, हाम्रो च्यातेकी छे, अब हुन्छ चमत्कार। यहाँ समात।
होइन यो समातेर हुन्छ के हो र? अहिले झरममा लाएर फुटेर हात खुट्टा काट्यो भने क्यार्ने हो?
यस्तो बहादुर भाइको कस्तो डर छेरुवा दिदी क्या त। ए समात्ने यहाँ यसरी समात्ने हो। ल
अबे भूतको कुरा गर्दा गर्दै दिउँसै भूत आयो कि क्या हो?
आयो आयो, अब दिउँसै भूत आयो। अब यो भिडियो छ नि दिदी, हाम्रो च्यानल लिखे तिखे ढोसे .com हालिदिने, त्यसपछि त भाइरल हुन्छ। अनि हाम्रो यो भूत घर कसले किन्दो रहेछ हेरौँ न हामी पनि।
त्यो सबै त ठिकै छ कि यो सिसा चाहिँ फुट्यो कसरी?
ए त्यो
ए नि लै लै, ए भाइ कति खिचिरहेको, सिसा फुटिसक्यो त, कट।
चुई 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 कने जुत्ता बिर्खेका खुट्टा, मैच्याङले नपताउँदा बिर्खे भयो न यता न उता।
सहर जाउँ भनेको जग्गाको काम चाहिँ आजै सकाउन त।
अहिले जाऊँ न त, घरमा किन बस्नु नाना, पहिला कामै सकौँ।
यो मिठाई चाहिँ म बच्चाहरूलाई दिउँ भनेको, खोइ बच्चा त एउटै पनि देख्दैन त।
छोरो त यहीँ रहेछ त। ए छोरा, तेरी बहिनी त्यो मुइच्याङ दोर्जेहरू खै त?
हजुर खै मैले पनि उनीहरूलाई नदेखेर घर कुरेर बसिरहेको, आउँदैनन्। आफूलाई अफिस जान हतार भइसक्यो।
त्यसो भए यसो गर छोरा, हामीलाई बाहिर जानु छ, तिनीहरू आएपछि मात्रै घर छोडेर जा है त।
हजुर हस् बाउ।
त्यसो भए यो मिठाई चाहिँ तिनीहरू भोक लगाएर आउँछ, तिनीहरूलाई पनि देऊ, तिमी पनि खाउ न ल,
ए मिठाई
तिमी पनि खान है।
भइहाल्छ नि हजुर। आफूलाई त के खोज्छस् कानो आँखो भने जस्तै भइहाल्यो नि। अब त्यो मैच्याङलाई मैले जसरी भए पनि जुठो खुवाउनु छ। अब यो मिठाई सबैमा जुठो हालेर खुवाइहाल्छु नि।
मिठाई हातमा आएपछि त तिमी टोलाएर बस्यो नि, के भयो तिमीलाई?
केही भएको छैन हजुर, केही भएको छैन। तिनीहरू कति बेला आउँछन् र यो मिठाई खाउँ भनेर।
ल ल छोरा, तँ पनि मिठाई पेटभरि खानु, उनीहरूलाई नि दिनु। हामी जग्गाको काम छ त्यहाँ सकेर आउँछौँ है।
हस् हजुर,
अनि सुन, बहिनीलाई भात मिठो गरी पकाउनु भन्नु, मासुमा चाहिँ अलिक पिरो बढी हाल्नु, पिरो मनपर्छ डोल्मालाई है।
त्यसले मिठाई बनाउँछ।
ल ल जाउँ।
हस्। कहाँ जालेस मछेली मेरै डढिया। अब त्यो मैच्याङले मेरो जुठो नखाएर सुक्ख होला त। अब यो सबै मिठाईमा जुठो हालिन्छ, त्यसपछि मैच्याङलाई जुठो खुवाइन्छ। टोक्यो भने त थाहा पाइहाल्छ नि, चाट्नु पर्यो।
फेरि नल्याउ न होजिली, तिमी पनि उता काठमाडौँ आउँदा म तिमीलाई पनि यस्तै ड्रेस सिलाइदिन्छु है।
ल ल ल,
मलाई अरू कुरा थाहा छैन है, हामी धेरै भोकाइसक्यौँ, हामीलाई केही बनाएर खुवाउनु पर्छ है उजेली।
अँ उजेली आफै क्याम्पसबाट भोकाएर आएछ, बनाइदिन्छ नि तँलाई।
होइन म बनाएर खुवाइहाल्छु नि खाजा। जाउँ जाउँ। अब यो खाजा बनाउनु मेरो लागि कुन ठुलो कुरा छ र, म बनाइहाल्छु नि। ल यो किन बाहिर उभिएर बस्या, यहीँभित्र खाजा पकाउने।
के को खाजा नि, अब ती मिठाई ताजा।
आहा कस्तो भोक लाग्छ मिठाई भाइ।
के को मिठाई खान्छस् कोप्टी मिठाई? उहाँ डोल्मा काकीले मैच्याङलाई सुरुमा खाना दिनु भन्नुभएको छ। ल मैच्याङ यो मिठाई खानुहोस् त। खानुहोस् रे, खाऊ त। ल
कहाँ मैले खान्छ, ऊ मेरो आले दोर्जेलाई भोक लाग्छ, ऊ यसलाई देऊ।
आले दोर्जेले खायो नि भाले दोर्जेले खायो नि, यहाँ टन्नै मिठाई छ नि, उसलाई दिइहाल्छु नि। ल को खाए को खाए को खाए, आमा आँगरा आँगरा। अब यो मिठाई खाएपछि त केटी टिकट ट्यास ट्यास, म त सिधै ससुराली। हेर न मुख मिठाएर थुक गोर्लक्क निले कि कोप्ची, दिइहाल्छु नि, कति रिसा कि। ल तैँले चाहिँ होइन यो नखा, यो चाहिँ मुइच्याङलाई मनपर्छ के, तैँले चाहिँ पेडा खा ल खा। हजुर चाहिँ भाइ कि दाइ रे?
म भाइ।
ए तिमी भाइ साइनो, ल खाऊ, खाइहाल खाइहाल, खाऊ खाऊ खाऊ। ए खा, के को खाऊ, डर्जु खाऊ ल। ए सकिसक्यौ, ल यो खाऊ, यसले तिमीलाई फाइदा गर्छ। हेर न कस्तो पुग्यो, त्यसो नगर न झन् मायाले दिइरहेको छु।
नै पुग्यो पुग्यो।
खै उयो रसबरी चाहिँ खाइदिउँ न।
हेर्न कोप्ची, त्यसो नगर न, म मुइच्याङलाई पुगेकै छैन।
डोल्मा आन्टीले सबैजना मिलेर खानु भनेर छोडे होइन, अघि एक्लै बसेर पनि खाइरहेको थियो होला क्या, म आएपछि चुप्प लागेर खान्छु त।
ल खा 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 खा।
खानु।
अब कोही मिठाईमा जुठो हालेको थिएँ, कोही मिठाईमा जुठै हालेको थिइनँ। को कोले जुठो खाए, को कोले खाएनन्, कि सबैले खाएर जुठो खाएर मै कहाँ झम्मिन आउने हुन् कि? बुइनीको त माया लगाइहाल्छ, त्यो मुला दोर्जे घाँटीमा टुर्लुङ्ग टङ्गिने हो कि डर पो लाग्छ त। पैसा न सैसा टिकट ट्यास ट्यास। मैच्याङ कुछ कुछ होता है?
के भन्छ, म बुझ्दैन यस्तो कुरा।
म बुझ्छ, यो मिठाई खाएर केही भयो?
ओए अनि त मिठाईमा के हालेछ? भाङ हालेछ के हुनलाई?
भाङसाङ केही हालेको छैन कोप्ची। मलाई खिम्चे काकाले भनेको जुठो खायो नि माया बढ्छ अरे भन्थे, त्यही भएर मैले यो मिठाई चाटेको।
ओए तैँले सबै मिठाई चाट्या जुठो पो खुवाएको हामीलाई। आमै जुठो खुवाएर मरिसक्यो।
हामीलाई जुठो खुवाउने।
चाटेको खुवाउने छेक्को नाना छेक्को।
हो रहेछ, हिम्टे काका होइन त मजाले माया गर्दो रहेछ। पैसा न पैसा
ल अब यही मिठाई टाँस।
नमस्ते दर्शकवृन्द, तपाईँहरू यतिखेर लिखे तिखे ढोसे .com को प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र तपाईँहरूले देखिरहनु भएको छ अध्यक्ष नरसिंह देवको घरमा हामी आइसकेका छौँ र रिपोर्ट गर्नलाई र उहाँकै घरमा उहाँकै छोरालाई मरसन्न पारेर कुटिरहेको छ, त्यो पनि मिठाईमा डोबेर। अब हामी बिर्खेको प्रतिक्रिया लिन चाहन्छौँ, जनता जान्न चाहन्छन् के भएको कस्तो भएको भनेर। तपाईँलाई कस्तो लागिरहेको छ?
तेरा बाउ गोपीनाथ जस्तो लागिरहेछ मलाई, जनताले त्यत्तिकै जानिरहेछन्।
यो त होइन, तपाईँले जुठो मिठाई खुवाउनुको कारण चाहिँ के हो? जनता जान्न चाहन्छन्, भनिदिनुहोस्, जनतालाई सुनाइदिनुहोस्।
ए कारण के जनता जान्न चाहन्छन् होइन त?
जान्न चाहन्छन् जनता।
पक्कै म त्यहाँ बसेर भन्छु,
आउनुहोस्, जहाँ बस्नुहोस्, जस्तै ठुके ठाउँमा बस्नुहोस्, सगरमाथामै चढे पनि जनता जान्न चाहन्छन्। तपाईँले भन्न सक्नुहुन्छ यो खुवाउनुको कारण के हो?
राम्रोसँग खिच है। यो खुवाउनुको कारण, यो खुवाउनुको कारण के हो जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छ यो खुवाउनुको।
हो यो जनताले जानिरह्यो, अब जान्न चाहन्छन् जनता। ल ल पैसा न सही साथी ट्यास ट्यास।
दर्शकवृन्द, पत्रकारमाथि हमलाको प्रयास भएको छ, त्यही पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
मलाई सबैसँग विश्वास लाग्छ, यो राजनीति गर्ने मान्छेसँग चाहिँ म पटक्कै विश्वास लाग्दैन।
किन र नाना, मबाट केही भुल भयो र?
मैले तिमीले भनेको होइन कि हिजो त्यो प्रदेश सभामा जितेको मान्छेको कुरा गरेको, त्यसले भाषण गरेको तरिका हेर त, हामीले कत्रो दुःख गरेर खर्च गरेर उसलाई जितायो, त्यसले चाहिँ भत्ता खाने, आफूले सुविस्ता खोज्ने, देशको त एउटै विकासको कुरा गर्दैन।
त्यो माथिल्लो तहको कुरा भयो क्या डोल्मा नाना। अब मैले यो गाविसमा चाहिँ के गर्नुपर्छ बेलैमा सुझाव पाऊँ क्या नाना। जाउँ।
हेर त, धुर्मु सुन्तलीले चन्दा उठाएर भए पनि कस्तो राम्रो बस्ती बनायो, त्यो पनि एक ठाउँ हो, चार चार ठाउँ। तपाईँहरूसँग त राज्यको पैसा छ नि, केही गर्ने होइन। जनताको पैसामा मोज गरेको छ, नचाहिँदो कुरामा झगडा गरेको छ, बसेछ खाएछ, त्यो सधैँ पत्रिकामा छापेर मात्रै हुन्छ विकास।
अरे भइहाल्छ नि, जाउँ।
एकछिन एकछिन एकछिन, ढुङ्गा खोज्दा देउतै मिलो।
किन एकछिन, किन के भयो, के चाहियो तँलाई भन्न यहाँ?
ल के चाहिएन भन्नु न, अहिले त म त एकदमै व्यस्त पत्रकार।
पत्रकार?
अहिले मैले अनलाइन खोलेको छु, अनलाइनमा युट्युब च्यानल भन्ने छ।
अनि तेरो अनलाइनको नाम चाहिँ के हो त?
ए मेरो अनलाइनको नाम एकदम तगडा छ, लिखे तिखे ढोसे .com।
अनि यो तिखे लिखे ढोसे भनेको भैँसीको नाम हो कि च्यानलको नाम हो त?
च्यानलको नाम हो नि, हाम्रो परिवारको नामबाट चाहिँ च्यानलको नाम राखेको।
कसरी कसरी राखिस् त?
कसरी तपाईँलाई थाहा छैन हाम्रो बाको दारी कति छ? त्यो दारीमा तपाईँ हराउनु हुन्छ कि हुँदैन? हो, त्यही दारीको मूल्याङ्कन गरेर चाहिँ त्यो दारीभित्र लिखा कति छ, हो त्यही लिखालाई यताउता गरेर संरक्षणको निम्ति चाहिँ उहाँको लिखे। अनि म अब तिखे भइहालेँ, मेरो दिदीको यस्तो बडेमानको ढाड छ नि, अब त्यो चाहिँ ढोसे भइहाल्यो, त्यही भएर लिखे तिखे ढोसे .com। राम्रो छ नि त नाम।
होइन, हाम्रो देशमा मान्छे धेरै भएको हो कि अनलाइन मिडिया धेरै भएको कि? यो अनलाइन मिडियाले पनि हैरान गर्यो भने पैसा मागेर के।
ए नगराउनुहोस् तपाईँको पालो एकछिनमा आउँछ कि, चुप लाग्नु न, तै चुप मै चुप भने जस्तो। अब अध्यक्षज्यू, तपाईँ गाउँपालिकाको अध्यक्ष भएपछि गाउँमा के के परिवर्तन ल्याउनु भयो आजै भनिदिनुहोस्, अहिले भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन् होइन त? त्यो क्यामेरा अन गरिस्?
एकदमै।
ल ल भनौँ, धेरै ठुलो परिवर्तन भएको छ।
ल
मलाई हेर, मैले शिरदेखि पाउसम्म लुगा परिवर्तन गरेँ, रुख बिरुवामा पात परिवर्तन भएको छ, आकाशमा हावा परिवर्तन भएको छ, खोलामा पानी परिवर्तन भएको छ, भित्तामा राखेको क्यालेन्डरमा तिथि मिति गते परिवर्तन भएको छ। यहाँभन्दा ठुलो परिवर्तन के चाहियो?
हेर त कस्तो बाटो यो अध्यक्ष, आखिरमा यो नेता त पर्यो नि।
आहा, कट, अब कट कट। अब तपाईँ उड्नुभयो, यही भिडियो अपलोड गरिदिएपछि अब तपाईँ भाइरल हुनुहुन्छ यत्र तत्र सर्वत्र सबैतिर। अध्यक्ष त हुनुहुन्थ्यो नै, अब यो भिडियो यो यो तपाईँको चाहिँ इन्टरभ्यू हेरेपछि चाहिँ एकदमै हिट, सुपर हिट। अब अनि अब एउटा कुरो चाहिँ, म यो गाउँको नरसिंह ध्वज अधिकारी हुँ, गाउँपालिकाको अध्यक्ष। अब तपाईँहरू हेर्दै हुनुहुन्छ लिखे तिखे ढोसे .com।
भनेर चाहिँ यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला भनेर एकचोटि भनिदिनुहोस् त।
मलाई यस्तो भन्न आउँदैन, म भन्दिनँ म।
त्यसो भए तपाईँ भनिदिनु त।
म त भन्दैन। अहिले यिनीहरूले यहाँ इन्टरभ्यू लिन्छ, भरे घरमा आएर पैसा लिन आउँछ। पहिले एउटा फिल्म बनाउँदाखेरि दिदीको म यस्तो छापिदिन्छु उसो छापिदिन्छु भनेर भन्छ, पैसा मागेर हैरान। भित्र समाचारमा चाहिँ केही लेखेको हुँदैन, बाहिरको हेडलाइनमा चाहिँ के के नै छ जस्तो यत्रो यत्रो अक्षर लेख्छ। भरे भित्र परेर हेर्दाखेरि मेरो बुढा अमेरिकामा छ, यो बुढी अर्कोसँग गएछ, यो बुढी डिभोर्स भएछ, त्यसले त्यसलाई आँखा लागेछ, कुरा लागेछ भने बरु काम छैन भने बरु खेती गरेर बस्यो भने हुन्छ नि। मान्छे ठग्ने खेतीपाती गर्ने
तपाईँ खेतीपाती गर्नुहोस् न, खेतीपाती गरेर ल कृषिमा क्रान्ति ल्याउनु सक्नुहुन्छ, कुरा गर्नुहुन्छ। बरु सिधै भन्नुहोस् न, तागत छैन पत्रकारसँग बोल्ने, म केही पनि गर्न सक्दिनँ, हुती नै छैन, तागतै छैन भन्नु न बरु।
तागत छैन।
तागत भए लु सब्सक्राइब गरिदिनुहोस् भन्नु त।
अलि यता आउनु, म गरिदिन्छु, अलि यता आउनु त।
ए हो,
लखा लखा,
पत्रकारमाथि हातपात, देशको चौथो अङ्ग अभिन्न अङ्गमाथि हातपात। आगो बल्छ, त्यो बलेको आगोमा को को खरानी हुन्छ अब मलाई राम्रोसँग थाहा छ। पत्रकारलाई दुर्व्यवहार गरेको अब पर्दाफास गरिदिन्छु, आगो बालिदिन्छु यहाँ म, आगो बालिदिन्छु म।
जा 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 जा,
तँ जस्तो पत्रकार त मेरो लागि त झारपात।
जाऊ जाऊ न जाऊ।
पत्रकारमाथि दुर्व्यवहार, झारपात रे पत्रकारलाई। अब आगो बालिदिन्छु म, आगो बालिदिन्छु म अब।
के भयो भाइ, किन बौलाएको तिमी?
ए दाइ, यो लिखे तिखे ढोसे .com चाहिँ सब्सक्राइब गरिदिनुहोस् भनेर भनिदिनु त एकचोटि।
मैले आफ्नै युट्युब च्यानलमा त बोल्न भ्याएको छैन, तिम्रोमा किन बोल्ने?
हेत्तेरी दाइ प्लिज भनिदिनु न, यही जुङ्गाले नि सब्सक्राइब बढ्न सक्छ क्या, भ्युवर बढ्न सक्छ। प्लिज दाइ, प्लिज क्या, प्लिज दाइ।
ओ भाइ, तिमीले जबरजस्ती नगर, अहिले म पड्काइन्छु तिमीलाई।
सब्सक्राइब सब्सक्राइब भन्दाखेरि के जान्छ तपाईँको बाउको यार? हेत्तेरी कसलाई भन्नु होला त।
त्यो डोलमा हाम्रो घरमा पाहुना बस्नुपर्ने मान्छे त्यो नर्सिङले लगेर राख्यो भए छोया हो, बर्बादै भयो नि।
छ्या छोजो ल भिनाजु।
अब हेर्न, आमा मलाई मन पर्यो है, छोरीलाई तिमीले मन पराएको, त्यसको छोरा छ नि, त्यो सुमायालाई कस्तो ज्वरो मिल्ने।
त्यो नरसिंहेको छोरो बिर्खे छ नि, त्यसले त मलाई हैरानै गरिसक्यो भिलेन खेलेर भनेको। त्यो मैचाङलाई भेट्न गयो भनेर सपना पनि छोड्दैन त्यो असत्तीले मलाई।
ओहो, हिराकाजी साहु अष्टमान बा त यहीँ पो हुनुहुँदो रहेछ। ए अष्टमान बा, निच्चा गरेर हाँस्नु त एकचोटि।
अँ बाउचा, तिमीले भने जस्तो गरेर हाँस्यो भने के हुन्छ?
हजुर, हामीलाई फाइदा हुन्छ। मेरो यो लिखे तिखे .com टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् भनेर भनिदिनु हो भनेदेखि हाम्रो व्यवसाय एकदम फस्टाउँछ, त्यसपछि हामीलाई फाइदा हुन्छ।
कोठ्रो कोठ्रो टेलिभिजनले त्यो ठुलो ठुलो क्यामेराले खिचेर विज्ञापन गर्दा त केही सिप लागेको छैन, खालि तिम्रो यो मोबाइलले खिचेर लिखे टिके .com रे हावा गफ गर्छ।
तपाईँले त्यो भूतकाण्ड सुन्नु भएको छैन? हो, त्यो काण्डलाई यत्रो भाइरल बनाउने हामी नै हौँ। हामीले चाह्यौँ भनेदेखि पहाडलाई तिल, तिललाई पहाड बनाइदिन सक्छौँ।
हामी जनताले कुरा नबुझेर हो तिमीहरू बाटो हुन पाएको। नेपाली जनताले जे भने पनि पट्याउने, दिउँसै घर घरमा भुटायो भने पनि पट्याउने, देउताले दुध खायो भने पनि पट्याउने, फलान ठाउँमा नाग आयो भने पनि पट्याउने। अँ बाउचा, तिमीहरूले सोझो जनता भेटाएर पत्रकार हुन पाएको हो। अरू देशमा भए तिमीहरू जस्तालाई जेलमा ल्याएर गिटी कुट्न लगाइसक्यो थियो।
अ भिनाजो, पत्रकारलाई जे पायो त्यो नभन, फेरि रिसाउला।
यार राम्रो पत्रकारलाई कसले भनेको छ र? यस्तै लिखे टिके .com जस्तालाई भनेको हो।
पत्रकारको सम्मान नगर्ने ठाउँमा बस्न उचित छैन।
जाऊ जाऊ, जे गर्छ गर। तिम्रो यो लिखे टिके .com like पनि गर्दैन, सब्सक्राइब पनि गर्दैन, अझै सेयर पनि गर्दैन। सकेको गर्दा
नाप्यौ तिमीले, नाप्यौ, मलाई फर्काएको तिमीले। अब हिराकाजी साउ र अष्टमान बाको कसरी पर्दाफास गर्छु मलाई राम्रोसँग थाहा छ। अनलाइन मिडियाहरूसँग न्यु खोज्ने तिमीहरू, अनलाइन मिडियाको तागत कति छ अब देखाउँछु तिमीहरूलाई। पह।
ओहो, अँ बाउचा, तिमीले जानेको गर, के नाप्नुपर्छ नाप। बडा हामीलाई फुटी लाउँदो रहेछ। एउटा जाबो सानो मोबाइल ल्याएर पत्रकार हुँ भनेर हामीलाई फुर्ती लाउने, के गर्नुपर्छ गर। अँ हेर्छ न, भात खानु पर्यो, त्यहाँ भोक लाग्यो, उहाँ पर्खिराखेको होला।
रिसानी माफ।
रिसानी माफ।
ए नि लै लै खिन्ते काका दाउरा चिर्दै हुनुहुन्छ?
दाउरा नचिरेर के गर्नु, भात पकाउनलाई ग्यास छैन अनि दाउरा चिरेको नि। म तिमीकै जान लागेको थिएँ, यसलाई मरे भाइ।
हजुर भन्नुहोस् काका।
हाम्रो गाउँमा त अचम्मै भयो,
के अचम्म काका?
भूत निस्केर मान्छे तर्सित पो छन् त।
ए नि लै लै कहाँ आयो भूत? कसले भन्यो तपाईँलाई काका?
मेरी छोरी पुतलीले भने कि अनलाइनमा हेरेकी रे उसले, छ्याप छ्यापी भूतै भूत रे। ऊ के त गोपीनाथ बाजेकामा भूत आयो रे।
काका पनि हँसाउनुहुन्छ, अहिलेको जमानामा आएर पनि भूतसुतको कुरा गर्नुहुन्छ, म त पत्याउँदिनँ काका।
त्यो युट्युब हो कि युट्युबमा त्यो भूतको पुरै भाइरल भएको छ अरे। दिदीभाइ कुरो गरेर बसेको ठाउँमा भूत आएर झ्याम्मै सिसा फुटाइदियो अरे।
युट्युबको भ्युअर्स बढाउनलाई मान्छेले जे पनि गर्न थाल्यो। भूत बनेर सिसामा गुलेली हान्ने पनि मै हुँ, मै नै हुँ भूत।
तिमीले नचाहिने त्यस्तो फटा काम पनि गर्यो हो त।
त्यो गोपीनाथ काकाको छोरा तिखेले मलाई पैसा दिएपछि मैले यो काम गरेको।
ओहो, यी ब्याजे बुढा त यहीँ पो रहेछन्। यिनले भेट्यो भने यिनले ब्याज मागेर हैरान पार्छन्। के गर्ने होला, कहाँ जाउँ म? यही बाँसघारीतिर लुक्नु पर्यो।
लौ न नि, के गरेको यो? लाज लाग्दैन?
होइन, के गरेको छु र मैले?
के त चुप चुप नि। एक त अध्यक्षको छोरा, त्यसमाथि पनि वडा कार्यालयको खरदार भएर यो दिशामुक्त क्षेत्रमा दिशा गरेर बस्ने।
ए भगवान्, चुप अलि सानो स्वरले कराउन भने
तिम्रो बाउ अध्यक्षले अस्ति मात्र यो ठाउँलाई दिशामुक्त क्षेत्र भनेर घोषणा गरेको थियो। ऊ यी मुनि धारो छ, यही ठाउँबाट बगेको पानी खानुपर्छ। दिन डाँडै दिशा गर्ने ठाउँ हो यो।
खै मैले के गरेको छु र भने यहाँ हेर, कहाँ दिशा बसेको छु त म?
दिशा नगरे भए अघि यहाँ किन टुसुक्क परेर बसिरह त, जाँतो पिँधेर बसिरह हो। मैले अहिले यहाँ नसमात्या भए यत्रो रास बनाइसक्थ्यो।
ए भगवान्, मैले यिनलाई कुरा बुझाउनै सकिनँ, के गर्ने होला,
मलाई होइन तिमीलाई चाहिँ मैले बुझाउन सकिनँ। ए गाउँले गाउँले, गुहार गुहार, लौ न गुहार गुहार।
के गर्ने होला?
होइन के भयो?
हेर्नु न खिम्ते दाइ, यो वडा अध्यक्षको छोरो बिर्खे खरदारले यो खुल्ला दिशामुक्त क्षेत्रमा दिशा गरिरहेको मैले पकडे। अब यसलाई के कारबाही गर्ने हो गर्नु पर्यो।
खिन्ते काका, खासमा कुरो के हो भने म यहाँ दिशा गर्न बसेको होइन के, मैले त तिमीलाई देखेर यहाँ लुक्न बसेको पो हो त। के गर्नु, पैसा न सैसा टिकट ट्यास ट्यास
ए मेरो पैसा तिर्नुपर्छ भनेर यहाँ आएर लुकेको, खोइ त मेरो डबल।
डबल डबल छ छ कहाँ छ छ छ ए ए 1 2 3 4।
ए यो डबल भनेको
डबल भनेको यही त हो नि, सबैले यसलाई डबल भन्छन्।
हजारको लोभमा डबल दिन्छु होइन?
अब अस्ति मैले 1000 रुपियाँ दिएको होइन, डबल दिन्छु भनेर के भन्छन्? ए तिमीले पैसा ब्याजमा लाउने गरेका छौ, त्यही पनि डबल गयो। अब तिमी गयौ सिधै मामा घरमा गयौ। एक त स्रोत नखुलेको पैसा, त्यसमा चाहिँ ब्याजमा दिने गरेर रहेछौ। गयो गयो, पैसा न सैसा टिकट ट्यास ट्यास, अब सिधै गयो।
ए 1000 पैसा लगाएर डबल दिन्छु भनेर अझ मलाई फस्यो, मलाई कारवाही। म तँलाई चाहिँ गर्छु, म तँलाई चाहिँ
ए एकछिन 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 एकछिन, किन जाङ्ग्या किन जाङ्ग्या, पैसा दिन्छु भनिरहेको छु नि। ए यहाँ छ पैसा, दिन्छु, एकछिन चुप्प लाएर बस, पैसा म दिन्छु, पैसा हामीसँग नभएको हो।
दिनु पऱ्यो नि त।
समाउनु खिम्ते दाइ, समाउनु, यो एक नम्बरको फटाहा छ, यसले पैसा दिँदैन फेरि।
1000 पैसा अझ मलाई खर्च
हान्नु, अझै हान्नु।
डबल
काका काका
यसलाई।
पैसा दिन्छु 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 दिन्छु।
लु दे, निकालिहाल।
हात अब हात अब हात।
तेरीमा तँलाई पैसा दिन्छु।
दर्शकवृन्द, यतिखेर हामी नेपालको सबैभन्दा ठुलो मुलासँगको प्रत्यक्ष प्रसारणमा छौँ। यो मुला कसरी ठुलो हुन गयो जनता जान्न चाहन्छन्।
के बाउ जान्न चाहन्छ? अर्काको बिउलाई राखेको मुला चलाएर भागिहाल्ने एउटा।
ए दाइ, कुट्नुको सट्टा लाइक र सब्सक्राइब गरिदिनुहोस् भन्नु न बरु यार।
लाइक यो तँलाई सब्सक्राइब यो तँलाई अर्काको बारीमा बिउलाई राखेको मुला चलाउँछस्, के को लाइक के को सब्सक्राइब तँलाई? भागिहाल।
ए पुतली, ए यो दाउरा फालिहाल, यो दाउरा फालिहाल। अब तैँले किन भन्छ, अब तैँले यो दाउरा साउरा बोक्ने घर धन्दा काम गर्ने छोडिदे क्या।
किन किन
अब लिखे तिखे ढोसे.com टेलिभिजनमा अब तैँले प्रश्न सोध्ने क्या, कार्यक्रम सञ्चालन गर्ने।
किन किन कार्यक्रम सञ्चालन गर्ने? मलाई त अनि केही पनि आउँदैन नि त।
हे तेरिका हो, आउनु पर्दैन क्या, खासै आउनु पर्दैन। सेलिब्रेटीहरूसँग प्रश्न सोध्ने हो होइन, त सेलिब्रेटीसँग परेपछि आफै हिट हुन्छस्।
अनि कस्तो प्रश्न सोध्ने फेरि?
जति सक्दो छाडा प्रश्न सोध्ने अनि जति सक्दो छाडा उत्तर लिने हो क्या। त्यसपछि त रातारात हिट भाइरल यत्र तत्र सर्वत्र सबैतिर त।
हे सक्दिनँ म।
हेत्तेरिका हो लाठी, मान्छेले उहाँ कस्तो कस्तो प्रश्न सोधेर कहाँदेखि कहाँ पुगिसके, त चाहिँ सधैँ यही दाउरा बोकेर बस्न।
ल प्रश्न त सोध्ने, अनि कसरी गर्ने के? ल एउटा सिका त।
ए प्रश्न कस्तो सोध्ने,
तँलाई लाज लाग्दैन जे पिटी बोल्नलाई? के म इमान इज्जत र प्रेस्टिज बेचेर खाने जस्तो देखिस् तैँले?
त्यत्तिकै रातारात हिट हुन्छ त तेरो बाउले बनाउँछ।
ए रातारात हिट हुने तैँले यसलाई त काम गरिरहेको मान्छेलाई खालि आएर के के सुनाउँछ के के सुनाउँछ भने कस्तो खालको मान्छे होला त, चाहिँ पागलै रहेछ। आफू पनि बौला अर्कालाई नै बौला बनाउँछ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँहरूलाई आज किन बोलाएको भने आज हाम्रा पाहुना विशेष अतिथि डोल्मा हेल्मोलाई अतिथि सत्कारको लागि यहाँहरू सबैलाई मैले अनुरोध गरेँ, यहाँहरू आइदिनु भयो, धन्यवाद छ। उहाँ यस्तो समाजसेवी, उहाँले यो ढुङ्गे धारा पुनर्निर्माण गरिदिन्छु भन्ने बाचा गर्नुभएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अर्को एउटा कुरा, हाम्रो आदरणीय पाहुना भोलि नै काठमाडौँ फर्किँदै हुनुहुन्छ।
फर्किँदै हुनुहुन्छ।
त्यही भएर उहाँको सम्मानको लागि राष्ट्रिय गायक गायिकाहरू पाल्नु भएको छ, उहाँले गाउनुहुन्छ र हामी सबैजना नाचेर उहाँको सम्मानमा रमाइलो गर्नेछौँ।
ल बा, अब यो भाषण शासन छोडिदिउँ है। ऊ हाम्रो गायिका जेरी आउनु भएको छ, विजय उराई आउनु भएको छ गायक। अब हामी नाचेर रमाइलो गर्नु पर्यो के।
यता किन यता कति जान्ने भयो?
अलि बढी बोले कि क्या हो?
कहिले चाहिँ कम बोल्दैछ र? अब यहाँ गाउने बजाउने त हाम्रो कलाकारहरू हुनुहुन्छ, नाच्न चाहिँ को नाच्ने त? ओइ तिमीहरू नाच्ने हो?
अयो यो उजलीले के चिन्ता लिएको होलेको बाबै दानस गर्नेको बुनेको त। अझ यो पुट्ली छ नि क्या कोट्रा दानस हानिदिन्छ यसले ठुलो।
आइज आइज, ल सुरु सुरु, ल जेरी विजय सुरु।
ल।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। हे कति मोटो खुट्टा नि हात पनि, खुट्टा नि हात पनि, सुनको रहेछ हेल्मोको दाँत पनि। माया पानको पात माया तिमीलाई सम्झन्छु
दिनको रात मर्स्याङ्दी सलाला अनि हात पनि
सुनको रहेछ हेल्मोको दाँत।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
दिनको रात मर्स्याङ्दी सलल।
ए हेल्मोसँग भेट हुँदाखेरि हातको बाला मागन ए जेरी माया पानको।
ए अध्यक्षकै जीवनको पाटो हो, जीवनको पाटो हो, तिम्रो छोरो लाटो कि बाठो। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल, जीवनको पाटो हो, जीवनको पाटो
रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी, लर्के जोवन करके नजर घायल बनाउनी।
ए दोहोरी गीतमा सबजना झुमेको, सबजना झुमेको, राम्री केटी देखेर घुमेको।
ए तान्न थाले मायाको डोरीलाई, मायाको डोरीलाई, बाउले आमा छोरोले छोरीलाई।
डोरीलाई, मायाको डोरीलाई, बाउले आमा बिर्केले छोरीलाई, माया पानको
होइन क्यारे काउरा ठोक्काइ छोडो, के गरेको?
अत्तेरिका काका के कुरा गरे काका, तपाईँ त सिरियस पो हुनुभयो त। मैले त
ल यहाँ समात, ल ल यहाँ समात।
मलाई यो सब किन सुनाएको? मैले तिम्रो धनसँग माया लाग्यो र?
यो राजनीति गर्ने मान्छेसँग चाहिँ म पटक्कै विश्वास लाग्दैन।
किन र नाना?
रिसानीमा।